Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर म सुन्दर सुदूरपश्चिम प्रदेशको डडेल्धुरा जिल्लाको परशुराम नगरपालिकाको जोगबुढामा आएको छु। आजको कार्यक्रममा म मुक्त हलियाको विषयमा चर्चा गर्नेछु। आजभन्दा 12 वर्ष अगाडि सरकारले 2065 सालमा हलियालाई मुक्त घोषणा गर्यो। यो सँगै पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि सुदूरपश्चिमको 9वटै जिल्ला र कर्णाली प्रदेशको 3वटा जिल्लामा गरेर अहिले मुक्त हलियाको सङ्ख्या 19,000 भन्दा बढी रहेको छ र सरकारले भेरिफाइड गरेको सङ्ख्या भनेको करिब 17,000 परिवार रहेको छ। 17,000 परिवार मध्ये पनि 13,000 परिवारको मात्रै अहिले पुनर्स्थापना हुन सकेको छ भनेदेखि 4,000 भन्दा बढी परिवार जो भेरिफाइड भइसकेका छन् उनीहरूको पुनर्स्थापना हुन सकेको छैन। बाँकी अन्य 2-3 हजारहरू त अहिले पनि सूचीकृत नै हुन सकेका छैनन्, भेरिफाई हुने पहुँचबाट उनीहरू टाढै रहेका छन्, उनीहरूको गणना हुन सकेको छैन। यस हिसाबले हलिया मुक्त घोषणा गरेको 12 वर्ष भइसक्दाखेरि पनि अधिकांश हलियाहरूको अवस्था अहिले पनि दयनीय नै रहेको छ र जो पुनर्स्थापनाको प्याकेजमा परेका छन् उनीहरूको पनि जीवन राम्रो हुन सकेको छैन, उनीहरूको पनि जीवनमा परिवर्तन आउन सकेको छैन। आजको कार्यक्रममा हामी यो विषयमा चर्चा गर्नेछौँ कि अहिले पनि मुक्त हलियाहरूको अवस्था के छ, उनीहरूको समस्या के छ र मुक्त हलियाको सन्दर्भमा पुनर्स्थापना तथा व्यवस्थापनको जिम्मेवारी र कर्तव्य लिएको स्थानीय सरकार के गरिरहेको छ, सरोकारवाला निकाय के गरिरहेको छ र प्रदेश सरकार के गरिरहेको छ। आजको कार्यक्रममा हामी यसैमा बढी केन्द्रित रहनेछौँ र चर्चा गर्नेछौँ। डोटी जिल्लाको जोरायल गाउँपालिका बुडर बस्ती गाउँका बलबहादुर पल्लीले आफ्नो जीवनको सबै जवानी अर्काको हलो जोतेर नै बिताए। पछि 2065 सालमा हलिया मुक्त घोषणा त भयो, तर बलबहादुरको जीवन दुःखमुक्त चाहिँ हुन सकेन।
मेरो नाम बलबहादुर पल्ली।
बलबहादुर पल्ली?
हजुर।
ए, तपाईँ पनि हली बस्नु भएको?
सर, त्यही त मलाई 12 वर्ष भने सर, जोते हलो जोते।
12 वर्ष हलै जोत्नुभयो, हलिया नै बस्नुभयो?
12 हजुर, सबलाई हलिया सबलाई थाहा, संसारलाई थाहा।
तपाईँलाई प्रजातन्त्र पनि थाहा छैन?
बिर्स्या भए पनि बिर्स्या के त।
अहिले कुन व्यवस्था छ थाहा छ तपाईँलाई?
व्यवस्था त म त भन्न नै आन्न कि सर।
खोइ गणतन्त्र भन्छन्,
खै के हो के हो त नि, म त लाटो त लाटो, ननाउरै लाटो।
ए अहिले गणतन्त्र आएको पनि तपाईँलाई थाहा छैन?
त्यही त सर, म त त्यही त भने नि सर, उतिखेर अलिकति लेखापढी भइदिए भए त केही न केही आँखा दुख्ने के पो हुन्थ्यो।
अहिले गणतन्त्र भन्छन्।
हजुर।
गणतन्त्र भनेको चाहिँ जनताले शासन गर्ने व्यवस्था।
जे जे
जनताले शासन गर्ने भनेको यो देश चलाउने चाहिँ अब जनताले भनेको
हजुर हजुर होला सर। अब विचार हजुरले भनेर थाहा पाउनु।
ए अनि हलो जोत्नु भएको है तपाईँले?
त्यो त सबै संसारले सोध्नु सर, विषय नभए
भनेपछि 6,000 ऋण लिएको,
12 वर्ष हलो जोतेको,
12 वर्ष हलो जोत्नुभयो ब्याज स्वरूप।
12 वर्ष हलो जोतेको, ब्याजको हुन हलो जोतेको साउ जस्ताको तस्तो।
अनि साउ कहिले तिर्नुभयो त?
मैले साउ हेर्नुहोस् 12 वर्ष, हजुर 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 12 वर्ष निस्केको जय तिरेँ तम शिक्षण बनाएको नभन्ने कुरा जस्तो।
त्यही 12 वर्ष हलो जोतेपछि 6,000 लगेर तिर्नुभयो। अनि त्यो दर्ता भएको होला नि तपाईँको हलिया भनेर नाम दर्ता कहीँ भएको छैन?
दर्ता सर्ता त सर अब के पो गरेँ म त, त्यही त म त केही थाहा पान्न के बा गर्दा बा गर्दा नै म त अब केही अलिकति
भनेको सरकार आएको छैन यहाँ सहयोग गर्न, सरकारले सहयोग गरेको छैन,
खै नै अहिलेसम्म त नै म त थाहा पाएको छैन के अरे सर।
थाहा पाएको छैन।
नै
तपाईँलाई एउटा चाहना चाहिँ के छ त त्यसो भए अहिले?
मलाई चाहनाको लागि एउटा घर।
बस्ती गाउँकै एकल महिला तिलसरी पल्लीका श्रीमान मरेको 5 वर्ष भयो। एउटा छोरो साथमा छ। हलिया मुक्त भएपछि सानो जमिनमा सरकारले दिएको पैसाले उनले घर त बनाइन्, तर जीवन चलाउन भने मुस्किल छ। छोरोलाई पढाउनु छ, मजदुरी नगरी हातमुख जोड्न पुग्दैन।
मेरो श्रीमान अब हलिया हुनुहुन्थ्यो नि, अनि त्यही भएर अनि सरकारले अब यस्तो छन् भनेर अब हेर्न आउनुभयो। हेर्न आएर ल हुन्छ यहाँको लागि हामी दिन्छौँ भनेर यो दिनुभएको हो।
अनि श्रीमान बितेको चाहिँ कति भयो रे?
5 वर्ष भयो अहिले।
5 वर्ष भइसक्यो है।
हजुर हजुर, 5 वर्ष।
छोरा के गर्छ,
बाबु स्कुल पढ्छ, 5मा छ अहिले।
कतिमा? भनेपछि त यो पुरै घर चलाउन कसरी चलाइराख्नु भएको छ त तपाईँ?
अब यही हो, अर्काको काम गर्यो, खायो, बच्चा पढायो, आफूलाई बच्चालाई लाउनलाई आफूलाई गराउँछु। अब अरूले कुरा आफै गर्नु पर्यो, अब बच्चा पढ्दैछ।
के ज्यालादारी गर्नुहुन्छ तपाईँ, मजदुरी?
हजुर, यही रोडमा अरूका दाउरा काट्ने, उनीहरूले हाजिरा दिन्छ, त्यही लियो खायो, त्यहीमा अब बाबुलाई पढायो, अब लुगा लत्ता दिनु पर्यो, पढाउनै पर्यो।
दिनको कति कमाउनुहुन्छ तपाईँ?
दिनको उयो अब बिहान 8 बजेबाट लागिन्छ दिनभरि, अनि 5 बजे छुट्टी हुन्छ। कोहीले 500 दिन्छन्, कोहीले 400, दिनभरि काम गरेको।
त्यसले गुजारा चलिरहेछ?
अब चलिरहेको छ भनौँ। अब गाह्रो त अब देखिहाल्नु भएको छ, गाह्रो त भइरहेको छ।
कतिको गाह्रो छ?
अब कमाइ गर्ने मान्छे कोही छैनन्, अब बच्चा सानै छ, उसलाई पढाउनै पर्यो, लाउन दिनै पर्यो, आफूले पनि लाउनै पर्यो, खानै पर्यो।
सुदूरपश्चिमका अधिकांश दलित तथा पिछडिएका जनता अहिले पनि अशिक्षा, बेरोजगारी, अभाव, गरिबी तथा राज्यका धेरै सेवा सुविधाबाट वञ्चित छन्। डोटी जोरायलका भीम मगर शारीरिक रूपले अपाङ्ग बनेको वर्षौं भयो। सामाजिक सुरक्षाको नाममा कुनै पनि सरकारले यिनीहरूलाई आँखासम्म लगाएको छैन। भएको एउटा छोरोले पनि छोडी गयो। अर्काको जमिन घामपानी र शीतसम्म पनि थेग्न नसक्ने छाप्रो छ। के खानु, के लाउनु? पीडासँगै नुनिला आँसुका ढिक्का पिएर बाँचेको छ जीवन। अहिले दैनिक चाहिँ कसरी गुजारा चलाइराख्नु भएको छ, के के गर्नुहुन्छ?
के गर्नु सर, अलिअलि सागपात बनायो, बिक्री गऱ्यो, त्यसैले लायो, खायो।
सागपात बिक्री।
नुन तेल साबुन त्यसैले बनायो।
छोरा पनि छ, छोराहरूले हेर्दैनन्? तपाईँको रेखदेख श्रीमतीले नै गरिराख्नु भएको छ अहिले, सबै जीवन चाहिँ उहाँकै भरमा। यो खुट्टाहरू चल्दैन, यो के को टेका लगाउनु भएको छ नि त्यहाँ? यो के हो दुर्गा दिदी?
खुट्टा कुचिन्छ भनेर त्यो बनाइराख्नुहुन्छ, खुट्टा कुचिन्छ भनेर त्यो बोक्नुहुन्छ, यो ढुङ्गा बाल्टो गिटी के
बस्नु न एक मिनट। हजुर, यो खुट्टामा राखेको। गाउँपालिकाको अध्यक्षलाई केही भन्नु भएन? मतलब छैन। के भन्नुभयो उहाँले?
ए पञ्चायत काल खाएको मान्छे मैले भने के सुन्छ भनेको सुनेन। मैले धेरैचोटि भने तर भने मानेन।
उहाँलाई अपाङ्ग भत्ता त पाउनुहुन्छ होइन?
खै सर,
पाएको छैन, पाएको छैन,
अपाङ्ग भत्ता पनि पाएको छैन उहाँले?
पाउनु भएको छैन।
अनि तपाईँहरूले कुरा राख्न जानु भएन?
कहिलेबाट भन्दा भन्दा हामी गराइदिन्छौँ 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 भन्दा कति वर्ष बितिहाल्यो। फेरि अस्ति गएर जुरालाई त्यो ऋण कर्जा खोजेर जुराल पठाएर बिक्री गरेर त्यो त बनाएको छैन, पाउने त खै कहिलेको हो, दिने हो कि होइन खै।
अहिले चाहिँ एउटा घर भएदेखि
म यहाँ छु हो,
हुन्थ्यो होइन त?
जग्गा त छैन बस्ने बास
काममा नै कि म यहाँ सरहरू आएको म छु।
अरू अरू सुख दुःख चलाइन्थ्यो।
अरू सुख दुःख त चलाइहाल्नु।
जोरायल सेउराडीका प्रमल सार्कीका बुबाले जमिनदारसँग 400 रुपैयाँ ऋण लिएका थिए। 400 रुपैयाँको ब्याज बापत झन्डै 35 वर्षभन्दा बढी हलिया बसे, तर ऋण तिर्न सकेनन्। उनी बितेपछि छोरा प्रमल 12 वर्ष हलिया बसे, यो पनि ब्याज बापतको मात्रै। पछि 400को साँबा ब्याजसहित 20,000 रुपैयाँ तिरेर उनी हलिया मुक्त भए। हलिया मुक्त त भए, तर अहिले पनि आफ्नो नाममा एक पाइला जमिन छैन। भएको यो छाप्रो पनि ऐलानी जमिनमा छ। बुबाको बिहा गर्दाखेरि जमिनदारसँग
हजुर, ऋण निकालेर हलो जोतेको, ऋण निकालेको 400 रुपियाँ, 400 रुपियाँ भारू भन्थ्यो क्यारे बुवाले।
ऋण निकालेको, कति ऋण लिनुभएको रहेछ?
अब बुवा बितिहाल्नु भयो, आमा पनि बितिहाल्यो।
अनि बिहा गरेपछि
बिहा गरेपछि त्यो लिएन हामीले, हलो जोतिरहेको, हलो जोतेको त्यही चाहिँ त्यही हलो।
हलो जोत्नुभयो त्यही जमिनदारको हली। कति वर्षसम्म हली हुनुभयो बुवा?
अब बुवाले 2001 सालदेखि जोतेको छ र अब कति वर्ष भयो, 2027 सालमा मेरो जन्म हो।
भनेपछि त 30-40 वर्षै हलो जोत्नुभयो।
हलो जोतेको
400 रुपियाँ ऋण लिएको 30-40 वर्षसम्म हलो जोतेको जोतै गर्नु पर्यो।
ऋण लिएर हलो जोतेको जोतेको
हलो जोते बापत अरू केही?
केही लिएन सर। हामीले उनको गाई हेरे बरु, बाख्रा हेरे बरु, बुङ्गुर हेरे, काम गरेर पनि कटेन र 22,000 रुपियाँ तिरेर
अनि पछि 22,000 चाहिँ कसले तिर्यो?
मैले तिरेँ सर।
कति सालमा तिर्नुभयो?
मैले तिरेँ सर त्यो 50-51 साल। पहिलाको भन्दा धेरै फरक छ सर। अब हामी पहिला हलियासँग जोत्थ्यौँ, उनको हलो जोत्थ्यौँ, उनको बोझो बोक्थ्यौँ, काम गर्थ्यौँ, एक छाक खाना दिन्थे, अनि साँझ आउँथ्यौँ, बिहान फेरि त्यहाँ गोरुलाई घाँस काट्न, हलो जोत्न, अनि घट्ट पिस्न, बुङ्गुर हेर्न, बाख्रा हेर्न गइन्थ्यो। त्यो छैन अब, कर काप कसैको छैन, आफ्नो हिसाबले काम गरिन्छ, आफ्नो माना खाइएको छ, आफ्नो काम गरिरहेछ, पुगिरहेछ भनौँ न। वार्षिक राम्रोसँग गरेपछि 1.5देखि 2सम्मको हाराहारीमा कमाइन्छ सर।
त्यो भनेको
1.5 लाखदेखि 2 लाखसम्म सर एक वर्षमा हाराहारी आफूले खाएर इन्कम त्यति हुन्छ। बालबच्चालाई पढाउनलाई, खानालाई त्यतिसम्म इन्कम भइरहेछ सर अहिलेसम्म।
राम्रै रहेछ त।
राम्रै छ सर। योभन्दा अगाडि महासङ्घले नि गरिरहेको छ सर, अहिले महासङ्घले सपोर्टिङ गरिरहेको छ, अनि यो लुथुङ फिल्टर्स पनि सहयोग गरिरहेछौँ हामीले, गरिरहेछ अहिलेसम्म।
प्रमल जस्तै मुक्त हलिया यशोदा नेपालीले पनि आय आर्जनका लागि लुगा सिउने काम थालेकी छन्। यो उनको आफ्नै पसल हो। कमाई राम्रै छ। उनले त आफ्नै घर समेत बनाउँदैछिन्, त्यो पनि ढलानवाला घर। प्रमल र यशोदा जस्तै अहिले जोरायलका अन्य मुक्त हलियाहरू विभिन्न सङ्घ संस्थाको सहयोगमा आय आर्जनका कामहरू गरिरहेका छन्। उनीहरूले गाउँमा लगनशील मुक्त हलिया कृषि सहकारी खोलेका छन्, जसले मुक्त हलियालाई बचत तथा कृषिमा ऋण प्रवाह गरेर उनीहरूको आय आर्जन वृद्धिमा सहयोग गरिरहेको छ।
धेरै राम्रो फाइदा। अब जसरी आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थाका भयो नि त अहिले हामी जसरी सहकारी आएको दिनदेखि त हामी यही अन्तबाट ऋण ल्याउने अवस्थाका त भएन। हामी आफ्नै सहकारीबाट ऋण लिएर केही कुरा अगाडि बढौँ भन्ने सम्भावनाका लागि भयो नि त आफ्नै
अन्तबाट ऋण लिनु परेको छैन,
नै। अब अन्त सहकार भयो अन्तबाट किन ल्याउने सर, आफ्नै सहकारीबाट चलाउने, आफ्नै सहकारीबाट तिर्ने।
बचत पनि गर्नुहुन्छ?
बचत पनि गर्छौँ, ऋण पनि हामीले त्यसरी चलाएर 100 रुपियाँ राखेको छ, कसैले 1000को सेयर काटेको छ, कसैले कतिको सेयर
बचत चाहिँ कति गर्नुहुन्छ? तपाईँले पनि सहकारीबाट ऋण लिनुभएको छ?
छ सर। 15,000 लगाएको छु मैले
के को लागि लग्नुभएको?
तरकारी खेतीको लागि हो।
हलिया भएको अवस्था र अहिलेमा जीवनमा के परिवर्तन आयो त?
अहिले धेरै पहिला हामी कसै सरहरूले आए पनि हामी नमस्कार गर्ने स्थितिका पनि थिएनौँ सर। अहिले त केही कुरा हामी बसेर अगाडि गर्ने लायकका त भयो नि सर। पहिला हामी सरहरूले आयो नमस्कार भन्दा पनि थरथर थरथर काम थियो नि सर।
हो र?
अहिले त केही कुरा त हामी अगाडि गएर भन्न सक्ने स्थितिको आयो नि सर।
सहकारी नहुँदा सर ऋणको लागि ठुल्ठुला खेतवालासँग गएर ऋण माग्नु पर्थ्यो। त्यो अहिले आफ्नै सहकारी छ, त्यहाँबाट ऋण लिनु सजिलो भएको छ। अनि बचत पनि ब्याज पनि सस्तो छ।
यी त केही जीवन धान्न सरकार तथा सङ्घ संस्थाको सहयोगमा मुक्त हलियाहरूले गरिरहेको प्रयत्नका उदाहरण हुन्। यो राम्रै छ, तर यो सङ्ख्या अत्यन्तै कम छ। नेपालमा मुक्त हलियाको परिवार 19,000 भन्दा बढी छ। सुदूरपश्चिमको सबै र कर्णाली प्रदेशका 3 जिल्लामा रहेका मुक्त हलियाहरू अझै पनि कठिन र दयनीय जीवन बिताउन बाध्य छन्। डडेल्धुरा जिल्ला परशुराम नगरपालिका परी गाउँकी यी सुनिता सोनी 12 वर्षको उमेरमा बिहे भयो। 4वटा छोराछोरी छन्। श्रीमान भारतमा भाँडा माझ्ने काम गर्छन्। जङ्गल छेउको सरकारी जमिनमा एउटा छाप्रो छ। छाप्रोमा न बलियो ढोका छ न झ्याल नै। केटी मान्छे सबै किसिमको असुरक्षा हुन्छ। त्यसैले यो छाप्रोमा बिहान दिउँसो मात्र बस्छिन् उनी। राति सुत्न छोराछोरीसहित अर्कैको घरमा सहारा लिनुपर्छ। यो के सरकारी जग्गामा
ऐलानी जमिन।
ऐलानी हो?
हजुर।
ए, अनि ऐलानी जमिनमा बनाउनु भएको छ घर तपाईँले। तपाईँको आफ्नो चाहिँ जमिन छैन
छैन।
भनेपछि समस्या के छ अहिले तपाईँहरूलाई? सबभन्दा बढी समस्या चाहिँ भन्नुहोस् त।
घर रहनलाई घर छैन, अब जमिन छैन, खानालाई पुग्दैन, किनेर खाने मान्छे।
ओहो, श्रीमान उहाँ भाँडा धुने,
हजुर।
अनि यहाँ बस्नु हुँदो रहेनछ नि त तपाईँ फेरि।
के गर्ने अब, छोराछोरी छन्, अब यस्तो घरमा डर लाग्छ, अब अर्कै घरमा गएर बस्छु।
तपाईँको परिवार मुक्त हलिया हो? अनि त्यो कार्ड पाएको छ कि चाहिँ?
कार्ड पाएको छैन।
कार्ड किन नपाएको त?
खै अब हलिया मुक्तिको यो जमिन मिल्छ घर मिल्छ भने अब हामीलाई जानकारी भएन, हामीले थाहा पाएन। अब ससुराको दिनबाट हलै जोते खाने, ससुरा पनि हलै जोत्ने, लोग्ने पनि हलै जोत्ने, अब माइती घरमा पनि हलै जोतेर खाने मान्छे, अब थाहा पाएन।
अनि तपाईँहरूले चाहिँ कार्ड किन पाउनु भएन त? कार्ड पाइन्छ भनेर जानु भएन?
अब यहाँ ओडामा जाने भए अब आउँछ अब आउँछ भन्ने भए अब हामीलाई थाहा भएन, अब तिनीहरूले थाहा दिएन।
नगरपालिकाको मेयरलाई अनि अथवा यहाँको सरकारलाई के भन्यौँ हामीले?
हजुर, नेपाल सरकारले गरिब जनतालाई नहेरेपछि कसले हेर्छ? यस्तो अवस्थामा त हेर्नु पर्यो त नेपाल सरकारले, दिनु पर्यो, रासन दिनु पर्यो, अब घर जमिन दिनु पर्यो। अब के भन्ने हामीले, त्यही भन्ने त हो।
गाह्रो छ, दुःख छ।
दुःख छ।
परिगाउँकै जयलाल दमाई, जो अहिले पनि हलियाकै रूपमा काम गरिरहेका छन्, अर्काको जमिनमा घर बनाएर बसे बापत अहिले पनि जमिनदारको हलो जोतिरहेका छन्, जसको ज्याला समेत पाइँदैन। हुन त उनको मुक्त हलियाको कार्ड बनेको पनि 6 वर्ष भयो, यो पनि क वर्गको। सरकारले जमिन दिएर घर समेत बनाइदिने प्याकेजमा परे पनि उनको अहिलेसम्म पुनर्स्थापना हुन सकेको छैन। आफू जीवनभर दास जस्तै हलिया भएर बाँच्नु पर्यो। अब छोराहरूको पनि जिन्दगी यस्तै होला कि भन्ने पीर लाग्छ। अर्काको जमिनमा बसे बापत हलीको काम अहिले पनि गर्नु परेको छ।
गर्नै परिरहेको छ हजुर। गर्नु
अनि हलिया मुक्त भयो भन्छ त सरकार त,
कहिले मुक्त त भयो, मुक्त भयो, यो जग्गाको व्यवस्था नै भइरहेको छैन, मुक्त भइरहेको छैन हजुर।
तर तपाईँ मुक्त हुनुभएको छैन।
जोत्दै लागिरहेको छ हजुर, जोत्नै लागिरहेको छ हजुर।
अहिले पनि तपाईँ जोत्नुहुन्छ।
आज
यो घरमा बसे, यो जमिनमा बसे बापत जोत्नु पर्यो, पैसा आउँदैन।
जोत्नु पऱ्यो हो, पैसा आउँदैन। यो यहीँमा बस्ने बाबतमा मैले जोत्नु पऱ्यो हजुर, बुवा भएर जोत्नु पऱ्यो मैले।
अनि तपाईँको त त्यो हलिया मुक्त भएको कार्ड त छ नि होइन?
कार्ड त छँदैछ हजुर।
कार्ड अनुसार त फेरि सरकारले तपाईँलाई घर पनि बनाइदिनु पर्ने अनि जमिन पनि दिनुपर्ने रहेछ।
हजुर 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 हो, जानिहाल्नु पर्छ त हजुर। हजुरलाई जानकार मान्छेलाई कुराको टुम देखाए हो कि हजुर। व्रत के भन्नु, एक नम्बर क नम्बरको हेर्नु होला बि।
कार्ड पनि क नम्बरको रहेछ होइन?
अब
क ख ग घ ङ मध्ये क नम्बरको
हजुर पहिला फर्स्टमा परेको छु म,
भनेपछि अहिलेसम्म तपाईँले
केही व्यवस्था भएको छैन हजुर।
सरकारले दिएको छैन।
नै लिएको छैन हजुर, मलाई हेर्नै हेरेको छैन हजुर। अब भीमबहादुर साउद 5 लाख रुपियाँको कुराकानी हो,
4-5 लाख रुपियाँ पाउने रहेछ नि त क नम्बरकोले। भनेपछि 6 साल भयो,
6 साल भयो हजुर। त्यो कार्ड मिलेको न कुनै दिएको छैन हजुर।
6 वर्षसम्म दिया छैन कसैले, एक पैसा पनि दिया छैन।
एक पैसा त्योभन्दा कुरा बाबतमा एक पैसा पनि मिलाएको छैन मलाई त।
के भन्छन् त?
के भन्छ अब पाइहाल्ला पाइहाल्ला, कट भने कोही पाउने हो भन्ला, कोही दिने कट भयो भन्ला, कुरा एउटा दुई बयान छन् त्यसमा।
के हो के हो बुझेकै छैन।
के हो के हो केही कुरा बुझेको छैन होला।
अनि तपाईँले त्यो भीमबहादुर साउद मेयर साहब हुनुहुन्छ नि यो नगरपालिकाको, उहाँलाई पनि त भन्नुभयो होला नि?
मैले जति बेला तामाजिना यो कृष्ण मन्दिरमा बैठक भएको थियो,
भन्नुभयो?
त्यसमध्येमा अब नारा जुलुसमा पनि गया, जुन बैठकमा पनि गया, 200-250 रुपियाँ तिर्नु त्यहाँ पनि मैले करबर तिर्या। आज फेरि के भन्ने आज
200-250 पनि तिर्नुभयो पैसा?
हो तिरेँ नि त
किन?
त अब यो भन्नु पऱ्यो भनेर घुस यो भन्नु पऱ्यो।
घुस घुस पनि दिनुभयो?
यो जोबडाको लुहार जुन त्यो सचिव थियो हामीलाई त्यो 300 भर्नु पऱ्यो यसमा भएर त्यो कुराकानी देखायो
त्यसले कति 300 घुस पनि खायो, पैसा दिनुभयो 300, उसले भनिदियो कि भनेन?
भन्यो। त्यो यसमा भन्नु तिमीहरूले जो जो पढेको हलिया मुक्तिमा पढेका छ तिमीहरूले सबैले भर्नु पऱ्यो यहाँ
त्यही त 300 रुपियाँ घुस दिएपछि उसले भनिदियो,
भन्यो। 300 रुपियाँ मैले आफ्नो हातले दिएँ हजुर। यो अस्ति खैरानी जल्लामा बैठक भयो, मैले आफ्नै हातमा दिएर आया हुँ।
तपाईँको आफ्नै हातले दिएको? अनि के भयो त? केही भयो?
न यो गोवर्धन छ नि हाम्रो भाइ, केही भइरहेको छैन हजुर।
अहिले केही भयो कि भएन?
त्यो गया 300 रुपियाँ पनि गया यताबाट गया यताबाट हजुर।
ओहो, 300 पनि गयो। मेयरलाई हामी आज भेट्छौँ, भेटेपछि तपाईँको के गुनासो सुनाइदिउँ?
जे भनी बस्नुहुन्छ हजुर। हामीलाई चाहिँ अब हामीलाई चाहिँ कुन तरिकाले व्यवस्था हुने हो, कुन तरिकाले घर हुने हो, कुन तरिकाले हामीलाई जग्गा पाउने हो, कुन तरिकाले हामीलाई सुविस्ता हुने हो, उसो गरी बस्छ। अब धेरै कुरा के गर्नु हजुरसँग लग्दै गर्ने कुरा हो।
ल जयलाल दाई, अब तपाईँको कुरा हामी यहाँको मेयर भीमबहादुर साउदसँग राख्छौँ है।
राख्नु होला हजुर।
राख्नु होला। हमारा जुन अध्यक्षजी हुनु राख्नु होला।
Talk of the Town.
यतिखेर मेरो साथमा परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद हुनुहुन्छ। मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँको नगरपालिकाभित्र अहिले मुक्त हलियाहरूको चाहिँ नि सङ्ख्या कति?
टोटल रेकर्डेडमा 191 हो र जसमध्ये केही चाहिँ जिल्ला मालपोत कार्यालयबाट उहाँहरूको चाहिँ पुनर्स्थापना भएको थियो भने गत वर्ष आएको बजेटबाट यो परशुराम बाँकी रहेका करिब 42 जना थिए, जसमध्ये अहिले 40 जना लाभग्राही भएका छन् र 2-3 जनाको लिस्ट चाहिँ छुटेको छ। उनीहरू सम्पर्क नआएको कारणले उहाँहरू छुटेको हो।
म परिगाउँ गएको थिएँ।
हजुर
परिगाउँ जाँदाखेरि तपाईँलाई जानकारी गराउँ, जयलाल दमाई भन्ने हुनुहुँदो रहेछ।
ठिक छ।
उहाँ चाहिँ क नम्बर क वर्गको, उहाँ चाहिँ त्यो कार्ड पाउनु भएको रहेछ।
हजुर,
6 वर्ष भएछ त्यो कार्ड पाएको पनि, अहिलेसम्म पनि उहाँले चाहिँ तपाईँहरूबाट चाहिँ पुनर्स्थापनाको कुनै पनि प्याकेज पाउनु भएको रहन्छ। किन?
उहाँहरू सम्पर्कमा नआएको कारणले होला। सम्पर्क आएको जति त हामीले सबैलाई पुनर्स्थापना गरेको हो। केही मान्छेहरू लिस्टमा छोड्नुभएको, उनीहरू त्यो यदि कामको सिलसिलामा होइन
होइन, यो 6 वर्षमा उहाँले 3-4 पटकै यो वडा कार्यालय नगरपालिकामा कुरा राख्नु भएछ, अहिलेसम्म सुनवाई भएको छैन अरे।
उहाँहरू सुरुमा नष्ट चाहिँ होइन, लास्टमा हामीले छुटेको मान्छे पनि लिस्टेड गरेर माथि पठाएको हो।
होइन, जयलाल दमाईले त पक्कै ढाँट्नु भएन होला नि।
कोही मान्छे ढाँटेन होइन, उहाँले चाहिँ सम्पर्कमा समयमा नआएको कारणले लिस्टमा छोड्नु गएको र पुनः छुटेको लागि हामीले सम्बन्धित निकायमा पहल पनि गरेको छौँ। सम्बन्धित निकायबाट उहाँहरूको पुनर्स्थापनालाई पक्कै पनि पहल हुनेछ। यदि सम्बन्धित निकायबाट मन्त्रालयबाट त्यो बजेट आएन भने परशुराम नगरपालिका आगामी चाहिँ अधिवेशनको बजेटबाट हामी त्यसलाई सम्बोधन गरेर त्यसलाई पुनर्स्थापना गराउँछौँ। हामी
उहाँले त तपाईँसँग पनि कुरा गर्नुभएको अरे।
कुरा गर्नु भएको छ, ठिक छ, त्यो छुटेको पछि ढिलो आएको छ, कारण समयमा लिस्ट छुट्नु गएको
उहाँले अर्को के पनि भन्नुभयो भने 300 रुपियाँ घुस पनि खुवाउनु पऱ्यो कसलाई हो, नगरपालिकामा कुरा राखिदिनु पर्यो भनेर।
त्यो त खै त्यो हामीलाई थाहा छ।
300 रुपियाँ घुस पनि, सुन्नुहोस् न, 300 रुपियाँ घुस पनि खाएर त्यो बिचको कोही मान्छे होला होइन, उहाँले नाम चाहिँ भन्नु भएन, मेरो 300 रुपियाँ पनि गयो।
परशुराम नगरपालिकामा कोही होला, उनीहरूकै कोही मान्छेले गयो भने थाहा छैन। र परशुराम नगरपालिकामा घुस र भ्रष्टाचारको मानौँ भने मैले परशुराम नगरपालिकालाई शून्यशीलतामा झारेको छु, मैले जानकारी पाएसम्म।
शून्य सहनशीलतामा कति झार्नुभयो झार्नु भएन त्यो पछि हेरौँला। मैले अहिले चाहिँ मुक्त हलियाको सन्दर्भमा मैले एउटा मात्रै उदाहरण तपाईँलाई भने, उहाँको 6 वर्षदेखि पुनर्स्थापना हुन बाँकी रहेको रहेछ।
अनि मैले भने तपाईँले जो हजुरले भन्नुभयो नि, तपाईँले मैले भनिहालेँ नि, उहाँ हाम्रो लिस्टेडको लागि सम्बन्धित निकायमा हामीले पहल गरेको छौँ।
अब के भन्नुहुन्छ? अब के भन्नुहुन्छ?
सम्बन्धित निकायमा उहाँहरूको चाहिँ पुनर्स्थापनालाई बजेट आयो भने उहाँबाट पाउनुहुन्छ। यदि सम्बन्धित निकायबाट आएन भने परशुराम नगरपालिकाको आगामी आर्थिक वर्षको बजेटमा हामीले त्यसलाई समावेश गरेर उहाँको हामी पुनर्स्थापना गराउँछौँ। यदि मैले तपाईँलाई जानकारी गराएँ, प्रतिबद्धता हो।
त्यो प्रतिबद्धता हो। आगामी आर्थिक वर्ष भनेको 4-5 महिनाभित्र माथिबाट आएन भने पनि नगरपालिका आफैले गराउँछ।
4 महिनापछि आउँछ त हाम्रो चाहिँ आउँछ, हामी नगरपालिकाले सम्बोधन गर्छौँ।
मैले परिगाउँको एउटा घटना भनेको है तपाईँलाई।
ठिक छ, त्यो मैले बुझेँ हजुर,
परिगाउँको जयलाल दमाईले को समस्या सुनवाई हुने भयो, यो एउटा घटना भयो।
त्यो एकदम सुन्नु।
म परिगाउँकै अर्को एकजना सुनिता सोनी भन्ने हुनुहुँदो रहेछ, उहाँहरूको ससुरादेखि श्रीमानको पालासम्म पनि उहाँहरू चाहिँ हलिया बस्नु भएको रहेछ। भर्खरै मात्र अब हलिया मुक्ति घोषणा भएपछि अब छुट्यो भनौँ न। यस्तो छुटेकाहरू त धेरै छन्।
मैले भने एकाध कोही कष्ट घटनाहरू तपाईँ पढ्न गएको होला, तर उहाँहरू पनि कहिलेकाहीँ के हुन्छ भने संस्था मार्फत पनि छ उहाँहरूको हक्ति मुक्ति हलिया समाज पनि उहाँहरूको छ, अनेक सङ्घ संस्थाहरू पनि छ। त्यो कहिलेकाहीँ उजागर गर्नु उहाँहरूबाट पनि समयमा चाहिँ नपुग्या हुनसक्छ, हामी कहाँ पनि नपुग्या हुनसक्छ।
आज मलाई होइन, खैर
हामीहरू कुन त्यहाँ गएका छौँ भने तपाईँ स्पेसल तपाईँले के हो भने त्यो कुरा म मान्छु, तपाईँ काठमाडौँबाट आउनुभयो, सिधै गाउँमा जानुभयो र कुनै व्यक्तिले तपाईँलाई त्यो कुरा गरेको हुन्छ, राम्रो कुरा हो, त्यो आउनुभयो उजागर गरिदिनु भयो, त्यो हामीलाई पनि चाहिँ राम्रो कुरा हो। किनभने कुनै पनि समस्या परेका, उत्पीडनमा परेका मान्छेहरू चाहिँ बेसहारामा बसेका मान्छेहरूको चाहिँ उजागर गरिदिनु मिडियाको पनि दायित्व हो, एकदम खुसी लाग्यो हामीलाई।
होइन, सुन्नुहोस् न, हामी जान्छौँ, त्यही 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 सम्बोधन तपाईँले गर्नुहुन्छ भन्ने बडो सकारात्मक आशाका साथ म मेयर साहबकोमा आएको।
र त्यसलाई सम्बोधन गर्ने दायित्व पनि स्थानीय सरकारले जिम्मा लिन्छ, राम्रो कुरा छ हो। एकदम एकदम त्यसमा धेरै मैले पनि त्यसलाई सकारात्मक लिएको छु, मैले एकदम उजागर गरिदिनु भयो, त्यो तपाईँले यो देखाइदिनु भयो, यसको लागि मैले एकदम राम्रो रूपमा लिएको छु, सकारात्मक रूपमा लिएको छु, त्यसलाई हामी सम्बोधन गर्छौँ मैले वचन दिएको छ तपाईँले, पक्कै गर्छौँ हामी,
सुन्नु न, हामी गाउँ जान्छ, गर्नुहुन्छ? जुन प्रतिबद्धता तपाईँले जनाउनु भएको छ, 1 वर्ष प्लसको अबको कार्य अवधि तपाईँको छ कार्यकाल, यो बिचमा प्रमाणीकरण नभएका हलियाहरूलाई प्रमाणित गरिनेछ र भेरिफाई भइसकेका हलियाहरूको पुनर्स्थापना हुनेछ र साथमा पुनर्स्थापित भइसकेका हलियाहरू पनि जुन घर र जमिन मात्रै भएर हुँदो रहेनछ कि दैनिकी गुजारा चलाउनको लागि, जीवन धान्नको लागि आय आर्जनदेखि लिएर उनीहरूको बारेमा सोच्नुपर्ने रहेछ।
गरिनेछ,
मेयर साहब त्यो अवस्थासम्म सिरियस हुनुहुन्छ र गर्नुहुन्छ भनेर म त ढुक्क पो भएँ, भर गरे हुन्छ।
पहल गरे हुन्छ। धन्यवाद, नमस्कार, धन्यवाद।
हस्, धेरै धन्यवाद मेयर साहब, नमस्कार।
हलो जोत्नुपर्ने अवस्थाबाट अब चाहिँ प्राविधिक शिक्षा, व्यावसायिक शिक्षातिर अलिकति जोड गर्ने, सहयोग गर्ने हो भनेदेखि उहाँहरू आत्मनिर्भर बन्दै जानुहुन्छ।
हो, उहाँहरू चाहिँ हलो जोत्नेबाट चाहिँ सरकारी जागिरी चाहिँ हुने भए।
जो मुक्त हलियाका लागि चाहिने घाँस बाँस कपास उनीहरूको रोजगारी शिक्षाका लागि हामी लागेका छौँ। यो सरकारसँग, सङ्घीय सरकार, प्रदेश सरकारसँग हामी फेरि फेरि पनि पटक पटक आग्रह गरेका छौँ, किनभने हामीलाई पीडा छ त्यसको।
मलाई लाग्छ चाहिँ अब जुन स्पिडमा अहिले काम भइरहेको छ, यही किसिमले गयो भने एक वर्षभित्र यो सबै चाहिँ हाम्रो चाहिँ कैलाली जिल्लाका जति पनि चाहिँ भूमिहीनहरू हुन्छ
हलियाको उचित व्यवस्थापन, भूमिहीनको उचित व्यवस्थापन अथवा वादी समुदायको उचित व्यवस्थापन, जो पिछडिएको वर्ग छ उनीहरूको व्यवस्था हुन्छ।
एक वर्षमा चाहिँ हुन्छ भन्ने मलाई विश्वास छ चाहिँ।
तपाईँहरू आवाज उठाउनुहुन्छ?
हामी आवाज उठाउँछौँ, ल्याएन भने पनि आवाज उठाउँछौँ, ल्याउनुहोस् भने पनि बाध्य गरेर चाहिँ अब चाहिँ हामी चुप लागेर बस्दैनौँ।
मैले नम्र निवेदन के गरेको भने गणतन्त्र तपाईँलाई त आयो, तर त्यो हलियालाई गणतन्त्र अहिलेसम्म आएको छैन के।
एकदम। अनि मलाई त जनताले चुने होइन, मलाई त चुनेको त जनताले नै हो नि त।
त्यही त, हलियाको जीवनमा पनि अब गणतन्त्र ल्याउनु पर्यो, त्यो अनुभूति गराउनु पर्यो, परिवर्तन गराउनु पर्यो।
आउँछ आउँछ, ल्याउनु पर्छ, यसमा कुनै एकदम गराउनु पर्छ। त्यो नभएको कारणले नै असन्तुष्टि पैदा भएको छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ।
तपाईँ त फेरि
Talk of the Town.